लगभग एउटा हो यो सटरको लागि कति पर्ला दादा? एउटा सटरको लागि अन्दाजमा?
अन्दाजमा मिनिमम पनि 70देखि 80 हजार पुग्यो होला।
ओहो, सुन्नुभयो गाइस, यहाँको एउटा सटरको प्राइस। यो ठाउँ चाहिँ तपाईँहरूले कतिको ख्याल गर्नुभयो? यहाँ ठ्याक्क बालेन्द्र शाहको ठ्याक्क त्यो केपी ओली अगाडि हुँदाखेरि ठ्याक्क त्यो हात हल्लाउँदाखेरि पछाडिको क्लिप छ नि, अनि यहीँबाट त्यो हात हल्लाएको क्लिपहरू छ नि, यहीँबाट हो कि गाइस। चिया बेचेर तिनवटा घर बनाइसक्नु भयो अरे बुवाले गाइस।
थानकोटमा एउटा, सतुङ्गलमा एउटा, एउटा चाहिँ कहाँ छ मलाई थाहा भएन।
ल हेर्नुहोस् गाइस, हसल गर्न पऱ्यो जुन कुरामा पनि छ भन्ने उदाहरण हामीले देख्न पाइन्छ नि त।
उहाँको पढाइ चाहिँ फेरि अक्खा है फेरि।
ए, कति जति पढ्नु भएको होला?
पिएचडी गर्नुभएको।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। काठमाडौँ बसेँ गाइज, काठमाडौँमा छु। अनि दादाको घर चाहिँ म पार्कर दाईको घरमा बसेको थिएँ नि त। अनि दाईको घरमा चाहिँ यस्तो आनन्द छ गाइज। अहिले चाहिँ म टपमा छु, छतमा छु। अनि तल पनि देख्न सक्नुहुन्छ। म बाइक चाहिँ त्यहाँ तल पार्किङ गरेको थिएँ भने सँगसँगै काठमाडौँ सहर यो त थोरै मात्रै हो गाइज, देखेको थोरै मात्रै हो। योभन्दा उता त झन् कत्रो छ। सबैको सपना भएको ठाउँ है, सबैको आफ्नो सपना लिगेर कोही अघि चाहिँ आकाशमा उडेर बाहिर जान भनेर आउने ठाउँ, सबैको दुःख सुख एउटा जिरो लेभलबाट मान्छे बनेर एउटा हुन्छ नि त रियल हुने ठाउँदेखि लिएर होइन, अब बिग्रिनेलाई बिग्रिने ठाउँ, हरेकलाई जस्तो मान्छेको सोच त्यस्तै हुने ठाउँ कि यो सबै नेपालभरिको मान्छेहरू। अब हाम्रोतिर त अब सबैतिरको त हुनुहुन्न नि त हाम्रो ठाउँतिर, तर यो ठाउँमा चाहिँ काठमाडौँमा चाहिँ हरेकको सपना सँगसँगै सबै नेपालभरिको मान्छेहरू हुनुहुन्छ कि गाइज यो ठाउँमा। मर्निङ है दादा, मर्निङ।
मर्निङ मर्निङ। अब हामी सब्जी किन्न जाने।
यस, हामी चाहिँ गाइज अब सब्जी किन्न जाँदैछौँ। दादाले मलाई लिएर जाँदै हुनुहुन्छ। एकदम कस्तो त्यो लोकलवाला फिल भइरहेछ कि काठमाडौँ आएर नि तरकारी किन्न जाने, अनि धेरै कुराहरू दाइसँग बसेर धेरै मजा आइरहेको छ गाइज। कि कसो हो पार्कर दाइ?
हो नि।
म यसो दाइको यता देखाउँछु है त।
फेसतिर।
ल गाइज, ल पार्कर दाइको घर हेर्नु है, पट्टु पनि छ। यसले ठोक्छ अरे, धेरै नजिक जानु हुन्न यसको पट्टु। यसले डेन्जर टोक्छ अरे पट्टु। बोल्न चाहिँ त्यस्तो नबोल्दो रहेछ यो पट्टु। 9 वर्ष भयो अरे गाइज, यो 9 वर्ष बुढो हो यो पट्टु चाहिँ। यसको नाम के अरे दादा?
गेन्जी।
गेन्जी। ल गेन्जी है गाइज यसको नाम चाहिँ। अनि यो चाहिँ मेरो साथी भइसक्यो, हेर्नु दोस्त भएको। हिजो आउँदाखेरि चाहिँ डह्रो भुकिरहेको थियो, अहिले चाहिँ दोस्त भएर हैरान चाहिँ। मैले अघि यस्तो यस्तरी यस्तरी चलाइदिएको, खालि मुसार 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 भन्छ कि यसले। अहिले आएर म तरकारी लिन जान्छु पहिला। यसको नाम दादा?
गेन्जी।
यसको गेन्जी अनि पट्टुको? ए दुइटै गेन्जी गेन्जी।
यसको नाम गेन्जी हो, त्यसको पट्टु हो।
ए यसको पट्टु नै रहेछ गाइज, अनि यसको चाहिँ गेन्जी है, गेन्जी। ल हेर्नु त कति बुझाकार रहेछ कि। ल दाइ भनिदिनु त हजुर, जा भित्र जा भन्नु नि दाइ।
जा छिटो, घर छोडेर कहीँ जान्न कि कहीँ नै जान्न।
अँ यत्तिकै ओपन नै छोडिदिने रहेछ गाइज, कोही पनि नहिँदो रहेछ कि, जे भने त्यही मान्दो रहेछ कि, दामी बुझाकार रहेछ। लोकल है गाइज, लोकल फेरि एकदम लोकली, एकदम हेलमेट नलाइकन यही नजिकै भएर फेरि त्यस्तो भन्न खोजेको होइन, एकदम लोकल तरिकामा। खाना टाइम, खाना टाइम, खाना टाइम गाइज, खाना टाइम, खाना टाइम दादा, दादा ल खाना टाइम, खाना टाइम। खाना खाएर नुहाइधुवाइ गरेर फ्रेस भएर र मौसम पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। अब काठमाडौँ आइसकेपछि अब काठमाडौँ नघुम्ने कुरा त भएन कि कसो हो पार्कर दाइ?
हो नि,
एकदम आज हामी कता कता जाँदैछौँ पार्कर दाइ?
हामी आज न्यु रोड, बसन्तपुर, असन त्यतातिर डुल्नेछौँ।
काठमाडौँको पुरानो घरहरू तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ है गाइज। पुरानो मन्दिर, पुरानो घरहरू अनि सँगसँगै नयाँ घरहरू। र हामीलाई पनि अनि यो बाइक चाहिँ खासै केही भएको चाहिँ होइन हाम्रो, तर बाइक लिएर यो सिटीमा हिँड्न ठिक छैन के, स्कुटरमा हिँड्न बेस्ट कि कसो हो दादा?
एकदम ठिक, एकदम ठिक।
एकदम आनन्द गाइज, डट बाइकहरूमा हिँड्न सकिन्न, चेकिङ पनि त्यस्तै हुन्छ, अनि ढ्याँडु गरेर हिँड्न ठिक हुन्न के, त्यही भएर आनन्द हामी दाजुभाइ चाहिँ स्कुटरमा। Soaltee hotel, Soaltee hotel, Soaltee hotel धेरै नाम सुन्नु नै भयो होला गाइज। यहाँ नेताहरूको एकदम के हुने दादा, नेताहरूको मिटिङ हुने ठाउँ गाइज पछाडि सोल्टी होटेल, सोल्टी होटेल।
मिटिङ हो।
नयाँ मोडलको पुल है, नयाँ मोडलको पुल। अनि यो चाहिँ विष्णु मन्दिर खै दाइ, खै ल अगाडि चाहिँ कडा चेकिङ छ है गाइज। ल हामीलाई पनि चेक गर्नुहुन्छ होला सायद, हेरौँ है त हामी चेकिङमा परिन्छ कि परिन्न भनेर। Let's see guys. दाइ हामीसँग छ नि सामग्रीहरू कि छैन?
सबै छ, सबै छ, सबै छ।
ओहो कडा।
हामी नि रोक्नुपर्छ के हो दाइ, हामीलाई पनि चेक गर्नु न।
ल हामीलाई रोक्नु भएन, हामीलाई चेक गर्नु दाइ, हामीलाई चेक गर्नु, हामीलाई चेक गर्नु भएन दाइले।
जाऊँ न।
ल हेर्नु त गाइज, पहिला पुरानो घर काठमाडौँमा यस्तो हुन्थ्यो। हामी चाहिँ बसन्तपुरमा छौँ है गाइज, बसन्तपुरमा। ल बसन्तपुर प्रत्यक्ष देख्न सक्नुहुन्छ, मेरो चाहिँ यो फर्स्ट टाइम हो। पानी पर्यो गाइज, पानी पर्यो, पानी पर्यो, ठाउँको ठाउँ पानी पर्यो। मतलब हेलो दाइ, ओ हेलो, हेरेर हिँड्न पर्यो दाइ। ए हो, ओ यस्तो छ गाइज। ल हेर्नुहोस्, ल हेर्नुहोस् अवस्था, अब के भन्ने अब, राम्रो कुरा फस्दै फस्दैन, गाह्रो के। अहिले चाहिँ हामी न्यु रोडमा छौँ। अनि यो चाहिँ काठमाडौँको सबैभन्दा महँगो ठाउँ है गाइज, एकदम कस्टली ठाउँ। यहाँ चाहिँ सबै कुराहरू एकदम महँगो महँगोहरू पाइन्छ अरे कि। New road, new road.
होइन, सामान महँगो होइन कि यहाँको रेन्टहरू स्पेसहरू चाहिँ महँगो क्या।
लगभग एउटा हो यो सटरको लागि कति पर्ला दादा, एउटा सटरको लागि अन्दाजमा?
अन्दाजमा मिनिमम पनि 70देखि 80 हजार पुग्यो होला।
ओहो सुन्नुभयो गाइज, यहाँको एउटा सटरको प्राइस 70देखि 80 हजार गाइज। ल हेर्नुहोस् गाइज, प्रत्यक्ष देख्न सक्नुहुन्छ है तपाईँहरूले, प्रत्यक्ष। हाम्रोतिर त अब 3000, 4000, 5000, 10,000, 15,000 हुन्छ नि। यताको बजेट के त्यस्तै, व्यापार नि त्यस्तै हुन्छ होला कि कस्तो हुन्छ अब?
व्यापार कडै।
ल व्यापार नि कडै हुन्छ अरे गाइज फेरि। हो कडा दिँदै है हामी आज एकदम बिजनेसम्यान भइरहेछ। ए बिजनेसम्यान भन्दा नि हामी चाहिँ आज एकदम खै के भयौँ गाइज। आजको भ्लग मेरो एकदम छुट्टै है। काठमाडौँको फेरि जुनसुकै ठाउँ गए पनि एउटै जस्तो लाग्ने कि, अघि पनि यस्तै ठाउँमा थियो जस्तो लाग्थ्यो, अहिले पनि यस्तै ठाउँमा। अनि यहाँ चाहिँ यो सबै यो नेवार बस्ती है गाइज, सबैजना यो सबै नेवारहरूको घर। यो ठाउँ चाहिँ तपाईँहरूले कतिको ख्याल गर्नुभयो? यहाँ ठ्याक्क बालेन्द्र शाहको ठ्याक्क त्यो केपी ओली अगाडि हुँदाखेरि ठ्याक्क त्यो हात हल्लाउँदाखेरि पछाडिको क्लिप छ नि, अनि यहीँबाट त्यो हात हल्लाएको क्लिपहरू छ नि, यहीँबाट हो कि गाइज। ल प्रत्यक्ष देख्न सक्नुहुन्छ उहाँबाट यसरी। अनि यता सुटिङ पनि चलिरहेको रहेछ, हामी सुटिङ पनि हेर्न जाँदैछौँ। ए यहाँ त कस्तो सबै नयाँ नयाँ अनुहारहरू देख्दाखेरि एकदम जहिले पनि धुधु बढी हुन्थ्यो, आज चाहिँ हिँडेर अनि स्कुटीमा पुरै भ्याली घुमिरहेको छौँ क्या हामी। अनि कति धार्मिक सांस्कृतिक है हुन्छ नि त। ल हेर्नु न गाइज, काठमाडौँ सहर हो तर पनि ल हेर्नु सबै अब सुटिङ पनि यहाँ हेर्नु सबै कल्चर ड्रेस लगाएर गर्नुभएको छ कि। नाच्न आउँछ हजुरलाई?
अनि तिमीलाई काल भैरव भन्ने थाहा छ कि थाहा छैन?
काल भैरव भन्ने हल्का दादा।
काल भैरवको सबैभन्दा ठुलो मूर्ति यहाँ छ।
ए यहाँ ल गाइज हामी चाहिँ काल भैरवको सबैभन्दा ठुलो मूर्ति पनि हेर्दैछौँ है हामीले अब यहाँ अगाडिपट्टि। रक्षा भगवान्, हामी सबैजनाको रक्षा भगवान्। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। हनुमान सब देवताका सन्निहित हनुमान। हामी अब हनुमान ढोका पनि देखाउन जाँदैछौँ। हामी हनुमान ढोका सेन्ट्रल जेल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
सेन्ट्रल जेल पहिलाको।
यहाँ थियो गाइज, ल हेर्नु सेन्ट्रल जेल। यहाँ पहिला कैदीहरूलाई यहीँ गाइज, गुनाह गर्नेहरूलाई सबैलाई यहाँभित्र। हामी चाहिँ यहाँ यस्तो ठाउँमा आएर चिया खाएको छौँ कि गाइज। हेलो आन्टी, कता कहाँ हो हजुरहरूको घर? गुरु धापासी। कता हो दाइ यो धापासी? अनि कता हो आन्टी? चिया खान भनेर आउनुभएको हो? ए हजुर दिदी। अनि यहाँ चाहिँ गाइज ल यो बुवाको बारेमा थोरै एक्सप्लेन गरिदिनु त दाइ हजुरले।
बुवाको नाम चाहिँ मामा हो, मामा टी सप हो।
मामा टी सप।
उहाँले चाहिँ धेरै पहिलादेखि हामी सानो हुँदादेखि बेच्नुहुन्थ्यो। अनि बुढाले यहाँ, बुढा धेरै पढेको मान्छे हो। अनि गुगलमा गएर मामा टी सप सर्च गर्नुभयो भने सबै थाहा हुन्छ, सबै नै हुन्छ क्या मामा टी सप।
अनि चिया बेचेर
तिनवटा घर बनाउनु भएको हो उहाँले।
चिया बेचेर तिनवटा घर बनाइसक्नु भयो अरे बुवाले गाइज।
थानकोटमा एउटा, सतुङ्गलमा एउटा, एउटा चाहिँ कहाँ छ मलाई थाहा भएन।
ल हेर्नुहोस् गाइज, हसल गर्न पर्यो जुन कुरामा पनि छ भन्ने उदाहरण हामीले देख्न पाइन्छ नि त।
उहाँको पढाइ चाहिँ फेरि अक्खा है, फेरि
ए कति जति पढ्नु भएको होला?
पिएचडी गर्नुभएको छ उहाँले।
हो है,
चिया पकाउनेमा रियलमा?
उहाँ होइन रियलमा गुगलमा गएर मामा टी सप सर्च गर्नु होला।
पिएचडी गर्नुभएको अरे उहाँ। ल तपाईँहरूले पनि गएर गुगलमा मामा टी सप भनेर सर्च गर्नु होला है गाइज।
उ त्यो सर्च हान्यो भने
ठ्याक्कै हो त।
सर्ट पाइन्ट
यस ल हेर्नु त गाइज, यहाँ बसेर आफ्नो जिन्दगी बिताएर पिएचडी गरेको मान्छेले चिया बेचेर तिनवटा घर,
छोराछोरी बाहिर हो, फेरि विदेश हो।
सबै बाहिर। ल यस्तो यस्तो कुराहरू सुन्न पाइराखेँ है गाइज, डेन्जर हिस्ट्रीको कुराहरू आज।
यहाँ त मैले मात्र होइन, मेरो बुवाको पालामा पनि आएर चिया खानु भयो होला उमेरमा।
ए हो है दाइ, हेर्नु त नभएदेखि म फेरि खिच्छु। ठिक छ, ल हस् दिदी, जान्छौँ, बाई बाई।
हस्, बाई बाई।
हामीले यहाँ टी सर्ट पनि देख्न सक्छौँ गाइज, फ्रिक स्ट्रिट। अनि एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ गाइज, ठ्याक्कै यो ठाउँ छ नि, यो ठाउँ हेर्नु है, यो ठाउँ, यो ठाउँ, यही ठाउँ हो कि गाइज। हेर्नु त अहिलेको चेन्जेस पहिला र अहिलेमा। ल हेर्नुहोस् गाइज, पहिला यस्तो थियो। ए momo time, momo time guys, momo time, momo time. हामी कुन मोमो टाइम, मोमो टाइम भनेर कुन ठाउँमा छौँ दादा? हामी कालीमाटी है गाइज।
हामी कालीमाटी।
यहाँको दादाले भन्नुभएको यहाँको मोमो खाइसकेपछि अरू ठाउँको मोमै चित्त बुझ्दैन भन्नुभएको छ। म ट्राई गर्छु गाइज कस्तो छ भनेर। झोल मोमो हो नि, झोल मोमो हो दादा हो।
अचार सबै मिक्स गर्नु पऱ्यो क्या एकै ठाउँमा।
लभली छ, लभली छ। ए यो सबै
एकै ठाउँमा हाल्ने हो क्या।
यस्तरी दादा। ल है गाइज, ल सक्दो। ठाउँको ठाउँ पानी पर्दैको अवस्था है गाइज, पानी पर्दैको अवस्था। अनि काठमाडौँमा डेली पानी परिरहेको छ। हिजो पनि म ठ्याक्क आउने पानी पर्ने भएको थियो, अनि दाइले भन्नुभएको पानी रेगुलर परिरहेछ अरे। पोखरा र काठमाडौँ एउटै छ अहिले, कतिखेर पानी पर्छ भरै नहुने पनि। अनि हामी चाहिँ रेनकोट लाएर हिँडिरहेको छौँ, हामीलाई पानी परे पनि टेन्सन छैन, किनभने हामीसँग रेनकोट छ।
आधी हुरी बिहारी कहिले पनि रोक्दैन हामीलाई।
हामीलाई कसैले रोक्दैन गाइज। र हामीलाई कस्तो देखिरहेछ। हामी चाहिँ घर पनि आइसक्यौँ गाइज, आएर अनि खाना पनि खाइसक्यौँ। अनि खाना खाएर अब सुत्ने बेला हुन लागिसक्यो। अनि आजको भ्लग चाहिँ अरू दिनभन्दा फरक थियो, अनि धेरै कुराहरू बुझ्ने मौका पाइयो, सँगसँगै एउटा मेहनत गऱ्यो अनि जे पनि हुन्छ नि त भन्ने एक्सपिरियन्स पनि हामीले देखियो नि त। अनि त्यो कुराहरू आज बुझ्न पाइयो। त्यसैमाथि कला धर्म संस्कृति सबै मठ मन्दिर आज घुमियो, एकदम रमाइलो भयो। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। जस मैले चाहिँ धेरै तपाईँहरूलाई चाहिँ थाहा भएको हुनसक्छ, तर म चाहिँ यो कुरामा नयाँ थिएँ, किनभने म काठमाडौँ घुमेको थिएन नि त। त्यही भएर मलाई चाहिँ एकदम रमाइलो भयो गाइज। एकदम स्कुटरमा आनन्द रमाइलो गर्दै गर्दै हिँडियो। र भ्लग यतै बाई बाई गर्न चाहन्छु। भोलिको भ्लग के कस्तो हुन्छ त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुने होला छ गाइज। बाई बाई, आफ्नो ख्याल राख्नुहोस्, बाई बाई।